Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
मुख्यमन्त्री प्रेमसिंह तामाङले नयाँ वर्षको स्वागतमा सद्भावना सम्मेलनमा लिए भाग। सिलगडीमा तृणमूलको स्थापना दिवस पालन। अब हवाई यात्रामा पनि इन्टरनेट कनेक्शन, एयर इन्डियाले सेवा गर्यो सुरु।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
मुख्यमन्त्री प्रेमसिंह तामाङले आज नयाँ वर्षको अवसरमा प्रतिष्ठित सद्गुरु सतपालजी महाराज र उनको परिवारको उपस्थितिमा आयोजित सद्भावना सम्मेलनमा भाग लिए। यस सम्मेलनमा हजारौं भक्तजन एकत्रित भएका थिए, जसले एकता, भक्ति र साझा उद्देश्यको वातावरण सृजना गरे। मुख्यमन्त्रीले सम्मेलनलाई नयाँ वर्षको स्वागत गर्ने अनौठो र गहिरो तरिका भनेर टिप्पणी गरे। उनले यस्तो जीवित र अर्थपूर्ण समारोहको हिस्सा भएर मेरो हृदय भरिपूर्ण कृतज्ञतासँग भरिएको छ र यसले मलाई नयाँ वर्षलाई पुनः उत्साह र उद्देश्यका साथ स्वागत गर्न प्रेरित गर्यो भनी बताएका छन्। तृणमूल काङ्ग्रेसको फुलबाडी 1 नम्बर जोनल कमिटीले बुधबार पार्टीको स्थापना दिवस मनाएको छ। पार्टीले 28औं वर्षमा प्रवेश गरेको छ। स्थापना दिवस र नयाँ वर्षको अवसरमा फुलबाडी 1 नम्बर अञ्चलले आवश्यक व्यक्तिहरूलाई मिठाई वितरण गरेको छ। पार्टीका कार्यकर्ताहरूले पनि ममता ब्यानर्जीले जसरी यस पार्टीको स्थापना गरेका थिए, हामी ती आदर्शमा अघि बढिरहेका छौँ। स्थापना दिवस समारोहमा आइएनटिटियुसी ब्लक अध्यक्ष सुकान्त कर, फुलबाडी 1 का उपप्रधान आनन्द सिंह, जोनल अध्यक्ष धीरेश रोय, महिला अध्यक्ष सुप्रिया विश्वास, पञ्चायत समिति सदस्य प्रतीक दत्ता लगायतका प्रमुख व्यक्तिहरूको उपस्थिति रहेको थियो।
নতুন বছরের সকলকে শুভেচ্ছা জানাই তৃণমূল কংগ্রেসের পক্ষ থেকে, মামাটি মানুষের পক্ষ থেকে। আজকে আমাদের খুবই আনন্দের দিন, আজকে আমাদের প্রতিষ্ঠা দিবস। মমতা বন্দ্যোপাধ্যায় এই দিনে 1998 সালে দল প্রতিষ্ঠা করেছিলেন, আজকে 28 বছর পূর্ণ করলো। তো আমরা আজকে ফুলবাড়ি 1 নম্বর অঞ্চলের পক্ষ থেকে আমরা দুস্থ মানুষদের মধ্যে মিষ্টি বিতরণ করলাম, পতাকা উত্তোলন করলাম, মনীষীদের আমরা বিভিন্ন মনীষীদের আমরা পুষ্পার্ঘ্য দিলাম, আমরা শ্রদ্ধা জ্ঞাপন করলাম। এবং আমরা আজকে একটা বার্তা দিতে চাই যে যেভাবে অত্যাচারিত, নিপীড়িত, লাঞ্ছিত মানুষদেরকে একটা ন্যায় দেওয়ার জন্য, একটা দিশা দেখানোর জন্য মমতা বন্দ্যোপাধ্যায় তৃণমূল কংগ্রেস প্রতিষ্ঠা করেছিলেন। আজকে আমরা প্রতিষ্ঠা দিবসে একটা কথাই, একটা বার্তাই আমরা প্রতিজ্ঞাবদ্ধ হচ্ছি, একটা বার্তা আমরা মানুষকে দিচ্ছি, সাধারণ তৃণমূল কংগ্রেসের কর্মীদের, এই অত্যাচারিত গরিব নিপীড়িত মানুষের পাশে মমতা বন্দ্যোপাধ্যায় যেমন নিজের জীবনকে ইয়ে করেছেন, ত্যাগ করে দিয়েছেন, উৎসর্গ।
एयर इन्डियाले आफ्नो केही चयनित उडानहरूमा यात्रुहरूलाई निशुल्क वाइफाई सेवा उपलब्ध गराउने घोषणा गरेको छ। अब यात्रीहरू एकै समयमा धेरै उपकरणहरूमा वाइफाईको प्रयोग गर्न सक्नेछन्, जसले हवाई यात्रा गर्दै ल्यापटप र स्मार्टफोनमा इन्टरनेट जडान गर्न सक्नेछन्। एयर इन्डियाको यो सेवा ल्यापटप, ट्याब्लेट र आइओएस वा एन्ड्रोइड प्रणाली भएका स्मार्टफोन जस्ता सबै उपकरणहरूमा उपलब्ध हुनेछ। क्याप्टेन महेन्द्र राईको नेतृत्वमा चुङथुङ क्षेत्रबाट विभिन्न राजनीतिक दल त्यागेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। जातिको अन्तिम आशा अजय एडोट हो भन्दै आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडोटको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गर्दै उनीहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका हुन्। सम्वर्धनासँगै पहाडका होमस्टे व्यवसायीलाई टेवा पुर्याउन सहयोग राशि प्रदान गरियो। मङ्गलबार जीटीए सचिवालय लालकोठीमा सम्पन्न उक्त कार्यक्रमबीच दार्जिलिङ जिल्ला अन्तर्गत विभिन्न खण्ड विकास क्षेत्र गरेर मोठ 347वटा होमस्टे सञ्चालकहरूलाई दुई किस्ता गरेर जम्मा 1 लाख सहयोग राशि प्रदान गरिएको जानकारी छ। यस अवसरमा जीटीए चेयरम्यान अन्जुल चौहान, जिल्ला शासक डाक्टर प्रीति गोयल, महकुमा शासक रिचर्ड लेप्चा लगायत अन्य अधिकारीहरू उपस्थित रहेका थिए।
यो जिल्ला प्रशासन, वेस्ट बेङ्गाल गभर्मेन्ट र गोर्खाल्यान्ड क्षेत्र प्रशासनको संयुक्त पहलमा भएको, मतलब यो चेक वितरण गर्नु भन्ने कुरा चाहिँ सबभन्दा पहिले हाम्रो दार्जिलिङ अथवा पहाड क्षेत्रको होमस्टेलाई अपलिफ्टमेन्ट गर्नको निम्ति, इन्करेज गर्नको निम्ति यसरी सरकारको सहुलियत उहाँहरूलाई दिने काम भएको हो। र आज जुन चाहिँ यो सहुलियत बाँडिने काम भयो, यो दुईवटा इन्स्टलमेन्टमा बाँडिने हो र आज 50,000 इच गरेर यो दिएको छ। मतलब यसको मतलब चाहिँ के हो भने हाम्रो पहाडका मानिसहरू आफ्नो खुट्टामा उभिनु जरुरी छ र सरकार जसले आफ्नो खुट्टामा उभिनको निम्ति कोसिस गरिरहेछ उहाँहरूलाई को साथमा सरकार छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन छ भन्ने कुराको निम्ति र उहाँहरूलाई हौसला दिनको निम्ति त्यति मात्रै होइन, अरू अनइम्प्लोइड हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसरी आफ्नो खुट्टामा उभिनको निम्ति हामी छौँ भन्ने एउटा सन्देश दिनको निम्ति पनि यो यसरी।
तराईको कटरे च्यागाबस्ती लोहागढ चियाबारी नजिक रहेको मन्जा खोला आफै आफ बन्यो पिकनिक स्पट। आज वर्षको पहिलो दिन यहाँ धेरै मानिसहरू पिकनिक खेल्न आए। यहाँ बर्खायाममा मन्जा खोला पुल छोडेर सडकमा बग्ने गर्छ र विद्यार्थीहरूलाई विद्यालय जान बडो असुविधा हुने गर्छ। यस स्पटलाई विभागले पहल गरेर सुन्दरीकरण गरी यहाँसम्म आउने बाटो र पुल मर्मत गरिए एउटा नयाँ पर्यटकीय स्थल बनिनेछ भन्दै स्थानीयवासीले सम्बन्धित निकाय समक्ष आह्वान गरेका छन्। मिरिक अनि खरसाङ महकुमाको माझमा अवस्थित बालासन नदीमा विगत 2004 सालदेखि निर्माण कार्य सुरु गरेर 2008 सालमा समापन भएको 500 मिटरको नाम्सु पुल हालमा प्रसिद्ध पर्यटन स्थल भएको छ। प्रत्येक वर्ष यहाँ खरसाङ, मिरिक, सिलगढी, सुकेपोखरी, पशुपति नगर, नक्सलबारी लगायत उत्तर बङ्गालका सम्पूर्ण क्षेत्रहरूबाट वनभोज खानका लागि साथै मनोरञ्जन गर्न नाम्सो पुलमा मानिसहरू भेला हुने गर्दछन्।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab state dear Lohri Makar Sankranti bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी, टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर सङ्क्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक।
वेब्स पर करो यकीन, हर पल को बनाए ये हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा।
नयाँ वर्षको शुभारम्भको अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङले आज बिहान 12औं गोश्री ग्याल्स्ताब रिम्पोछेबाट सिक्किमवासीको पक्षमा आशीर्वाद प्राप्त गरे। यस भेटमा रिम्पोछेको दीर्घायु र उत्तम स्वास्थ्यको शुभकामना व्यक्त गरियो। आफ्नो गहिरो ज्ञान र उपदेशका लागि प्रसिद्ध रिम्पोछे धेरै जीवनलाई करुणा र उद्देश्यले प्रेरित गर्दै मार्गदर्शन प्रदान गर्दै आएका छन्। खोरीबारी पुलिसले पुनः मादक पदार्थ तस्करीको प्रयासलाई असफल बनाएको छ। 90 ग्राम ब्राउन सुगरसहित कृष्ण बर्मन 37 वर्षीय नामक एक तस्करलाई पक्राउ गरेको छ। पक्राउ परेका युवक बुरागञ्जको हाथीडोबा क्षेत्रका बासिन्दा हुन्। पुलिसका अनुसार गोप्य सूचनाको आधारमा बुरागञ्जस्थित खोरीबारीको कोलकाता हाई स्कुल नजिकै छापामारी गरिएको हो। पक्राउ परेका युवक साइकलमा मादक पदार्थ बिक्री गर्न जाँदै थिए। पुलिसको खोजीमा 90 ग्राम ब्राउन सुगर फेला पर्यो। पक्राउ परेका युवकलाई आज सिलगढीको महकुमा अदालतमा पेश गरिएको छ।
क्या पकड़ा आज?
हमने एक ड्रग पेडलर को पकड़ा है through a vital information that we have received in थाना खोरीबाड़ी PS में हमें इन्फॉर्मेशन मिला था कि so and so drug peddler suspected है कि कुछ ड्रग्स लेके मूव कर रहा है। Basically it is suspected to be brown sugar, which is a form of heroin. इस एरिया में इस तरह के पेडलर्स की न्यूज़ हमें पहले भी आई है, तो हमारा police is basically very active in this respect और कंटिन्यू रेड्स हो रहे हैं और जितने भी ये पेडलर्स और डीलर्स हैं इनको पुलिस पूरी कोशिश कर रही है कि इनको पकड़े। तो आज हमें सीज़ किया है, बेसिकली केस होगा आज NDPS के अंदर और it is suspected heroin which is 94 grams. तो the person will be arrested and a specific case will be registered against.
आज बिहान सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले दार्जिलिङ जिल्लाका सांसद राजु विष्टसँग नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न पाउँदा खुसी व्यक्त गरेका छन्। उक्त भेटमा छिमेकी क्षेत्रहरूको बीचको मजबुत र मैत्रीपूर्ण सम्बन्धलाई सम्झना गरियो भने उक्त अर्थपूर्ण कुराकानीले आपसी प्रतिष्ठा र सहकार्यको महत्त्वलाई उजागर गरेको छ।
नयाँ वर्षको स्वागतका लागि दार्जिलिङमा ठूलो सङ्ख्यामा पर्यटकहरू पुगेका छन्। दार्जिलिङका सबै होटल र रेस्टुरेन्टहरू पूर्ण रूपमा भरिएको छ। आजको मौसम पनि निकै राम्रो छ, जसका कारण पर्यटकहरू दार्जिलिङ चौरस्ता र अन्य पर्यटकीय स्थलहरूमा घुमिरहेका छन्। पहाडको रानी दार्जिलिङमा नयाँ वर्ष मनाउनु पर्यटकहरूको ठूलो सपना हो, जसका कारण यहाँ धेरै पर्यटक आएका छन्। पर्यटकहरूले टोय ट्रेनको रमाइलो पनि लिइरहेका छन् र बतासिया लुपबाट कञ्चनजङ्घाको मनोरम दृश्यको अवलोकन गर्दैछन्। दार्जिलिङका सबै स्थानहरूमा पर्यटकहरूको भिड देखिनु र पर्यटन व्यवसायमा सक्रियता आएकोले स्थानीयवासीहरू पनि खुसी छन्। रोगीहरूको उपचारमा विशेष सहयोग पुर्याउनका साथै एकाधिक सामाजिक कार्यमा आबद्ध आधार फाउन्डेसनको पक्षबाट विभिन्न क्षेत्रका 8 जना रोगीका परिवारलाई 12,500 रुपियाँको चेक हस्तान्तरण गरिएको छ। सामाजिक कार्यकर्ता योगेन थापाले यस आशयको जानकारी दिएका छन्। स्वर्गीय सोनाम छिरिङ लेप्चा स्मारक च्यालेन्ज ट्रफी र नगद राशि फुटबल प्रतियोगिता सिलगढीको मुन्डा सेभेन एफसीले जितेको छ। फाइनल खेल सिलगढी मुन्डा सेभेन र अन्तो इलाम नेपाल बीच रोमाञ्चक रूपमा भयो। निर्धारित समय 2-2 को बराबरीमा रहेपछि टाई ब्रेकरमा मुन्डा सेभेन 2-0 गोलले विजयी भयो। विजेता मुन्डा सेभेनलाई 30,000 नगद र ट्रफी प्रदान गरियो भने उपविजेता अन्तुलाई 20,000 नगद प्राप्त भयो। कार्यक्रममा man of the match Munda सेभेनका कप्तान एलेक्स खाल, बेस्ट गोलकिपर मुन्डा सेभेनका चयन भए। सर्वाधिक गोलकर्ता विक्रम दर्जी र player of the tournament Sainikpuri Khoprel FC भएका थिए। कार्यक्रममा स्थानीय 11 जनालाई ब्ल्याङ्केट वितरण गरियो र छोटा टिङलिङ प्राथमिक पाठशालाका पूर्व शिक्षक रविन्द्र शर्मालाई सम्मानित पनि गरियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।